सशस्त्र युद्ध सकिएको 10 वर्ष बितिसकेका छन्, तर माओवादी युद्धको अवशेष अझै पनि समाजमा पीड़ा, अवहेलना र गुनासोको पुलिन्दामा देख्न सकिन्छ। यस्तै एक साथी हुन् तनहुँ पुर्कोट रानीपानीका मोतीलाल श्रेष्ठ। तत्कालीन विद्रोही माओवादीले राखेको बारूदी धराप अर्थात एम्बुस विस्फोटमा परी घाइते श्रेष्ठ र उनमा आश्रित परिवारको दैनिकी दयनीय छ। आर्थिक अभावका कारण राम्रोसँग उपचार नपाएका श्रेष्ठ मनमा पीडै पीड़ा र ज्यानमा बमका छर्रा बोकेर टोलाइरहेका छन्। 53 वर्षीय श्रेष्ठको जीवनमा 2057 असार 2 गते बिहान वज्रपात पर्यो। घरबाट धारामा नुहाउन जाने क्रममा बाटोमा राखिएको एम्बुसले उनको जीवनको खुशीको पिङ चुडाइदियो। उनी उठ्नै नसक्ने गरी पछारिए। आँखा छन् तर राम्ररी देख्दैनन्, कान छन् सुन्ने शक्ति गुमाएका छन्। बमको छर्राले ज्यान त भतभती पोल्छ अनि पीड़ाको निलो आलमा निसासिएको महसुस हुन्छ उनलाई।
त्यसमा परेर अनि बेहोस अवस्थामा लगेर काठमाडौँ लग्यो, कति दिन राखेँ, 10-12 दिन रगत आएको आइ गरेर फेरि एक महिनासम्म नाक कान नाक आँखाबाट मुखबाट खान पनि सकेन, आँखा पनि नदेखेर मलाई लगेर फालिदियो भने अझ सान्त्वना दिँदै राख्दा राख्दा अलि होसमा आयो राम्रो, अनि यतिकोमा आएँ। अहिले हालैमा काम गर्नलाई अलि गाह्रो छ, निहुरेर धेरै बेर काम गर्न नसक्ने, जरक मरक उचाल्न नसक्ने।
आर्थिक अभावले काठमाडौँमा उनको राम्रो उपचार हुन सकेन। सरकारी कोषबाट श्रेष्ठले पाएको जम्मा जम्मी 40,000 रूपियाँ मात्र हो। घरबारीदेखि भैँसी, बाख्रा, कुखुरा बेचेर करिब 2 लाख रूपियाँ उपचारमा खर्चिए उनले। अब उपचारका लागि उनीसँग आर्थिक जोहो छैन। पीड़ाका घाउ भने दिनदिनै बढ़िरहेको छ।
आजसम्म मैले अब भने त्यो बेला त अस्पतालमा 1.5 लाख जति त त्यो बेलामा भयो। अब मैले भैँसी बाख्रा सब बेचेँ, अनि त्यो खेत बेचेँ अलिकति राखेको थियो किन्नु भनेर घर बनाउनु त्यो पैसा पनि दिन सबै खर्च भयो। अनि आजभोलि मलाई महिनाको 1500-2000 चाहिँ खर्च भइरहन्छ। अब महिनाको वर्षमा एकचोटि त ठुलै अस्पताल जान्छु, एक्सरे गर्छु, अनि पछि पछि जान भ्याइँदैन, अनि त्यो प्राइभेटतिर सानसानोमा जान्छु।
स्थानीयले पुर्कोट कालिका क्याम्पसमा श्रेष्ठलाई कार्यालय सहयोगीको जागिर दिएका छन्, तर मासिक 7,000 रूपियाँले उनको उपचार र परिवारका सदस्यको मुखमा माड लाग्ने अवस्था छैन। राज्यले द्वन्द्व पीड़ितलाई बाँडेको रकम सक्कली पीड़ित मोतीलाल श्रेष्ठ जस्ता धेरै पीड़ितको हातमा नपरेर कतै नक्कली पीड़ितको खानकी खुराकी बनेको पो हो कि त? सहयोगको गुहार लगाइरहेछन् मोतीलाल श्रेष्ठ। तनहुँबाट बसन्त कणेलको रिपोर्ट।